हेलो, पैसा हाल्नुलाई चाहिँ ग्र्याबमा जानु, त्यहाँ मीमा गएर रिचार्जमा जानु, त्यस पछाडि कति हाल्ने पैसा त्यहाँ क्लिक गर्नु, त्यस पछाडि नेक्स्टमा जानु होला। त्यस पछाडि है, अब मैले यहाँ 50,000 हाल्न लाग्छु। त्यस पछाडि ब्याङ्क ट्रान्सफर जाने भए ब्याङ्कमा जानु ट्रान्सफरको लागि। त्यस पछाडि यहाँ तपाईँको ब्याङ्कको एकाउन्ट, ब्रान्चको नेम सबै देखाएको छ। त्यस पछाडि यो पैसा हाल्नको लागि यो क्रेडिट कार्ड हाल्ने, हाल्ने क्यास कार्ड हाल्ने एटिएममा गएर। त्यस पछाडि यो फुरीको लागि अप्सन, यो फुरीको लागि अप्सन। त्यस पछाडि सेकेन्डमा जानु होला, त्यहाँ थिचेपछि इन्टर त्यो परको बटन थिच्ने। त्यस पछाडि तपाईँको त्यहाँ आफ्नो बाङ्गो हाल्ने होइन। अनि त्यस पछाडि यो लेफ्टपट्टि एउटा थर्डको है मित्सुबिसी ब्याङ्क हो। त्यो मित्सुबिसी ब्याङ्कमा तपाईँको त्यहाँ ही भन्ने उयो हालेपछि त्यहाँ त्यसको लास्ट त्यहाँ नेक्स्टमा जाने है। नेक्स्टमा गएर एकचोटि होइन, अर्कोचोटि नेक्स्ट गर्ने, अनि अर्कोचोटि अझै अर्कोचोटि नेक्स्ट गरेपछि अब यो यतापट्टिको लेफ्ट राइटको फर्स्टमा हो यो हो। त्यहाँ एकचोटि आफूले हेरेर कन्फर्म गर्नु होला हेर्दा चाहिँ होइन, त्यहाँ अगाडि। त्यस पछाडि यहाँ तपाईँको ब्याङ्कको कहाँ चुचु नम्बर हाल्ने जुन चाहिँ तपाईँको यहाँ डिस्प्ले देखाएको हुन्छ, त्यो तपाईँले रिचार्ज गर्ने बेलामा त्यहाँ तपाईँको ब्याङ्कको खाता नम्बर सबै त्यहाँ दिएको हुन्छ, त्यो हेरेर हाल्ने। तपाईँको त्यहाँ 439 कति के छ त्यो खाता नम्बर त्यहाँ हालेपछि अनि यो तपाईँको लास्टमा चाहिँ तपाईँको त्यहाँ रिसिभहरू चाहिँ त्यो खाता यो जुन अहिले तपाईँको इन्टर गर्ने त्यो। त्यस पछाडि पैसा हाल्नु होला, पैसा कति हाल्ने तपाईँलाई 50,000 हाल्नु भने बवाल धेरै आउँछ पैसा।
1 लाख 2 लाख हाल।
अनि तपाईँको यो फुरीको अप्सनमा अब यो सुरु सिनाइ जुने गरे पनि भयो होइन, सिनाइ गऱ्यो भने चाहिँ डाइरेक्ट यस्तो नेम हाल्नु पर्दैन, आफ्नो बाङ्गो नम्बर हाल्नु यो के अरे फोन नम्बर। त्यस पछाडि ओके, त्यस पछाडि ओके गरेपछि अब तपाईँको यो लास्टतिर हो होइन। अब यो तपाईँको यहाँ लास्टमा चेक गर्नु हुनेछ चाहिँ अब यो ब्याङ्कको नाम अनि ब्रान्चको नाम होइन, त्यस पछाडि मान्छेको नाम अनि पैसा कति हालेको सबै चेक गरेर ओके गर्नु होला। अनि त्यस पछाडि यो रिसिप्ट आउँछ, यो रिसिप्ट चाहिँ राख्नु होला मजाले, किनकि यहाँ तपाईँको अपलोड गर्नुपर्ने हुन्छ रिसिप्टलाई, इन्टर गरिदिनु होला। अनि यो सुरु गऱ्यो भने हुन्छ, सुरु गरे पनि हुन्छ, यो सेभ भएर बस्छ तपाईँको ट्रान्जेक्सन। अहिले तपाईँको यो पैसा त्यहाँ आयो है, अब त्यो रिसिप्ट आयो, त्यो रिसिप्टलाई चाहिँ यो जुन अगाडिको त्यो त्यहाँ देखाएको ठाउँमा यो यसलाई फोटो खिचेर त्यहाँ अपलोड गरेपछि अनि त्यही तपाईँको 5-10 मिनटको समय, धेरै समय पैसा छ भने चाहिँ अलिक टाइम लाग्छ, नआत्तिनु होला फेरि, आएन पैसा भन्ने हुन्न, आउनु चाहिँ आउँछ तर टाइम लाग्छ त्यहाँनिर है। यो 5-10 मिनटको टाइम वेट गर्नुपर्ने हुन्छ, अलिक धेरै लाग्यो भने 10,000 लाग्यो भने चाहिँ एकैछिनमा हुन्छ, त्योभन्दा मुनि अलिक छिटो भइहाल्छ। अलिक धेरै पैसा लगायो भने चाहिँ अलिकति पेन्डिङ बस्छ, 10-15 मिनट हुनसक्छ कसैको, 10 मिनटसम्म बस्नु होला होइन।